उहाँलाई बोलाउनु त अर्को जोडिदिन्छु क्या म दाइ, अर्को जोडाउनु त्यसले भन्नु
भन्न बुवा यता आउनु त, अर्को जोड्ने अरे एकैछिन भह।
अहिले भइसक्यो अहिले भइसक्यो।
साथै हुनु।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ किसानले यहाँ यो महामारी रोगमा आफै स्प्रे गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फलेबास नगरपालिका वडा नम्बर 6 स्थित देवस्थानमा यहाँ किसानहरूको बाक्लो उपस्थिति पनि रहिरहेको छ।
त्यति समस्या देखेँ। माथि त्यो बेसरी भएको गराएको थियो है विनोद सर एउटा।
त्यही त नि, यहाँ त खासै देखाएन त।
यहाँ त उखालेर हो नि,
ठिक छ होइन, अलि उसै भएको त्यो हिजो अस्ति हेरेको फिल्ममा अलि हालिहाल्न पायो।
होइन त्यो अहिले त्यहाँ दिएर छोडेपछि हाल्नुहुन्छ।
दाइ यो एकचोटि हालौँ, त्यो कस्तो हुन्छ?
बुवा एकचोटि यता आउनु पर्यो अरे।
भयो त्यहाँ यति मिलाउनु सकेर ल त्यो सकेर आउनु क्या, बिस्तारै हान्नु है।
दाजु ल निस्क्यौँ है हामीहरू।
होइन यता जान परेन, होइन त्यहाँ बिचमा त्यहाँ सेते बाहरू कहाँ जानु पर्यो?
त्यो उतै जानु हरक बा कहाँ बिहान पल्टो फोन हान्ने
होइन त्यहाँ सेते बा कहाँ छ त्यहाँ जानु पर्यो।
जाने त नि क्या, उतै जानको लागि
ल अब यहाँ यति सकेर अनि जाम्ला के, किन हतार हार्ने र? यति यो गरेर सकौँ, यो गरेर सकेर जाम्ला क्या।
म्याडमहरू हुनुहुन्छ कि यहाँ?
हो छरेको ठाउँमा नजानु।
सकिन्न, हिँड्नै सकिन्न।
हजुर
हाम्रोमा त हिजो छ।
अनि यो चाहिँ लगायो भने टाढोसम्म हुन्छ।
छरेको ठाउँमा नटेक्नु है, पछाडि सर्नु, पछाडि सर्नु।
त्यो डन्डी सन्डी पनि चाहिँदैन कि, त्यो भित्र राख्नु अहिले।
त्यहाँ त्यो सबै त्यस्तै फिट गरेर रहेछ र आउनु है।
यो धानबारीमा देख्न सक्नुहुन्छ यो विषादी किसानले छर्दै हुनुहुन्छ है। बेबिस्टेन भन्ने औषधि आफै किसानले छरिराख्नु भएको छ। यहाँ अहिले प्राविधिक रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण इकाइ बागलुङ धानजोन र फलेवास नगरपालिका कृषि शाखाको संयुक्त यहाँ उभिरहेको छ भने फलेवास नगरपालिका स्तरीय कृषि सञ्जालले यसलाई संयोजन गरिरहेको छ, समन्वय गरेर यहाँ देख्न सक्नुहुन्छ।
हो पछाडि सर्दै हाल्नु। होइन यसलाई चाहिँ बढी पानी बगाउने होइन, पानी भयो एकछिन बन्थ्यो यो। तपाईँको खुट्टा हुँदै नपारी किन पछाडि सर्नु?
म टाढै छु है, टाढै छु।
होइन भन्नाले तपाईँले अर्को नोजलले अलिक टाढासम्म
तल भयो, माथि त्यहाँ
जान्छ नि अनि त्यो।
केही नै हुन्न, जतन छ चलाइहाल्छ। 74 सालको अहिलेसम्म केही नै भएको छैन।
जस्तै चलाउनु जान्नु पऱ्यो क्या।
यसलाई टाढा फाल्नलाई होला होइन?
यो टाढा खाने हो,
अब हान्नु त कस्तो गर्छ?
घोप्टो पार्ने होला नि सरहरू।
घोप्टो के त्यो हजुरले यस्तो भयो क्या, हजुरले यसरी हान्नु माटा भन्दा नि यसरी हान्ने हो क्या बुढा।
अघिकै ठिक छ कि भाइ?
ए अहिले घोप्टो पार्नु भन्नुभयो एकजना सरले, फेरि
त्यसरी गर्ने भने त बिस्तारै एउटा गरायो त तिन चारवटा गरेर पुऱ्याउनु पर्छ त्यसले।
घोप्टो पारेर हान्नु भन्नुभयो फेरि एकजना।
त्यो के के छन् प्याकेट थिए यहाँ कता ल।
हो लिइसक्नु।
त्यही त नि, यो त फास्ट हिँड्नु पर्छ नि।
यो बिजुलीकोले त फाँसिनुपर्छ।
यो भयो भने यो चेन्ज गरी गरी हाने हुन्छ बुवा।
ल हामी अब अर्को ठाउँमा छ।
त्यसले अप्ठ्यारो भने यो हाल्न मिल्थ्यो, त्यहाँ खोल्ने हो।
यो माथिबाट खोलेर माथिबाट राख्नु होला क्या अर्को है।
कस्तो भने
विषादी माथि नै गएर गर्नुपर्छ ल।